जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले पहिलो शमूएलको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। पहिलो शमूएल 13 अध्याय। शमूएलले साउललाई हप्काएका। साउल राजा हुँदा 30 वर्षका थिए। उनले इजरायलमा 42 वर्ष राज्य गरे। साउलले इजरायलका 3000 मानिसहरूलाई चुने। 2000 उनीसँग मिकमासमा र बेथेलको पहाडी देशमा थिए र 1000 जोनाथनसँग बेन्यामिनको गिबामा थिए। बाँकी मानिसहरूलाई चाहिँ उनले घरमा पठाइदिए। जोनाथनले गिबामा भएको पलिस्ती चौकीमाथि आक्रमण गरे र त्यसको खबर पलिस्तीहरूका बीचमा फैलियो। साउलले सबै हिब्रूहरूले सुनुन् भनेर देशको चारैतिर तुरही फुक्न लगाए। यसैले साउलले पलिस्ती चौकीमाथि आक्रमण गरेछन् र अब पलिस्तीहरूले इजरायललाई घृणा गर्छन् भनी सारा इजरायलीहरूले सुने। तब उनको आह्वानलाई सुनेर तिनीहरू गिलगालमा साउल कहाँ भेला भए। पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3000 रथ र 6000 रथ चालक तथा समुद्रको किनारका बालुवा जतिकै अनगिन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेत आबानको पूर्वपट्टि मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कष्टमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडा र झाडीहरूमा, चट्टानहरूका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादका जिल्लाहरूमा पनि भागे। तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काप्न लागे। शमूएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर शमूएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे। यसकारण उनले भने, होमबलि र मेलबलिहरू यहाँ म कहाँ ल्याऊ? तब उनले नै होमबलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए, तब शमूएल आइपुगे। साउल तिनलाई भेट गर्नलाई गए। शमूएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। शमूएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालना गर्नु भएन। यदि तपाईँले पालना गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनुहुने थियो। तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुका आज्ञा पालन गर्नु भएन। तब शमूएल उठे र गिलगाल छोडेर बेन्यामिनको गिबातिर गए। अनि साउलले आफूसित भएका मानिसहरूको गन्ती गरे। तिनीहरू प्राय 600 जति थिए। हतियार नभएको इजरायल। साउल, उनका छोरा जोनाथन र उनीहरूसँग भएका मानिसहरू बेन्यामिनको गिबामा रहे। पलिस्तीहरू चाहिँ मिकमासमा डेरा हालेर बसे। पलिस्तीहरूको छाउनीबाट लुट्नेहरूका 3 दल आए। एक दल सुआलको जिल्लामा भएको ओप्रातिर लाग्यो, अर्को दल बेथ हेरोनतिर लाग्यो अनि तेस्रो दल चाहिँ सबोइमको बेसी र उजाड स्थानको सामुका डाँडाहरूको श्रेणीतिर लाग्यो। त्यसबेला इजरायलभरि कुनै पनि लोहार पाइँदैन थियो, किनभने पलिस्तीहरूले हिब्रूहरूलाई तरबार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आआफ्नो फाली, कोदालो, बन्चरो र हँसिया पनि इजरायलीहरूले पलिस्तीहरूकहाँ उद्याउन जानु पर्थ्यो। एउटा फाली वा कोदालो उद्याएको दाम सेकेलको 2/3 र गोरु धपाउने अङ्कुशे मिलाउन र बन्चरो उध्याउनलाई सेकेलको 1/3 लाग्थ्यो। यसैले जब युद्ध सुरु भयो तब साउल र जोनाथनको पछि लाग्ने कुनै मानिसको पनि तरबार वा भाला थिएन। केवल साउल र जोनाथनसित मात्र हतियार थिए। त्यसबेला मिकमासको घाँटी रोक्नलाई पलिस्तीहरूको एक दल सिपाही निस्केर गएको थियो। पहिलो शमूएल 14 अध्याय। जोनाथनले पलिस्तीहरूलाई आक्रमण गरेका। एक दिन साउलका छोरा जोनाथनले आफ्ना हतियार बोक्ने जवान मानिसलाई भने, आऊ हामी त्यो डाँडाको पल्लोपट्टि भएको पलिस्तीहरूको चौकीतिर जाउँ। तर तिनले यो कुरा आफ्ना पितालाई भनेनन्।
त्यसबेला साउलले गिबाको छेउनेर मिग्रोनमा भएको अनारको बोटमुनि आफ्नो पाल हालेर बसेका थिए। उनीसँग प्राय 600 जना मानिसहरू थिए। तीमध्ये अहितूबका छोरा सिलोमा, परमप्रभुका पुजारी एलीका छोरा पनियासका छोरा इकाबोदको भाइ अहियाह पनि थिए, जसले एपोद लगाएका थिए। जोनाथन गएका कसैलाई थाहा थिएन। घाँटीको दुवैतिर जहाँबाट जोनाथन पलिस्तीहरूको चौकीमा जान चाहेका थिए, त्यहाँ बोसेस र सेनेह नाउँ भएका दुई ठाडा पहरा थिए। तीमध्ये एउटा मिकमासतिर उत्तरमा र अर्को चाहिँ गेबातिर दक्षिणमा थियो। जोनाथनले आफ्नो हतियार बोक्नेलाई भने, आऊ हामी ती खतना नभएकाहरूको चौकी हेर्न जाउँ। सायद परमप्रभुले हामीलाई मद्दत गर्नुहुनेछ। हामीलाई बचाउनुदेखि कुनै कुराले उहाँलाई रोक्न सक्दैन, चाहे हामी धेरै हौँ चाहे थोरै। तिनका हतियार बोक्ने मानिसले जवाब दिए, तपाईँलाई जे ठिक लाग्छ गर्नुहोस्, अघि बढ्नुहोस्, तपाईँ जे गर्नुहुन्छ म तन मनले तपाईँलाई साथ दिन्छु। जोनाथनले भने, आऊ हामी नागेर पारिपट्टि जाउँ र उनीहरूले हामीलाई देखुन्। यदि हामी नआउन्जेल तिमीहरू त्यहीँ बसिरह भनी उनीहरूले भन्छन् भने हामी आफू बसेकै ठाउँमा बसिरहौँ र उनीहरू कहाँ नजाउँ। तर यदि उनीहरूले यहाँ हामी कहाँ उक्लेर आओ भनेर भन्छन् भने हामी उक्लेर जाउँ, किनभने परमप्रभुले उनीहरूलाई हाम्रा हातमा सुम्पिदिनु भएको रहेछ भन्ने त्यो हाम्रा लागि एउटा चिन्ह हुनेछ। यसै कारण तिनीहरू पलिस्तीहरूकहाँ देखा परे अनि पलिस्तीहरूले भने, हेर त, हिब्रूहरू आफू लुकेका प्वालहरूबाट निस्कँदैछन्। उनीहरूले जोनाथन र तिनका हतियार बोक्ने मानिसलाई भने, यहाँ हामी कहाँ उक्लेर आओ, हामी तिमीहरूलाई पाठ सिकाउँछौँ। जोनाथनले आफ्नो हतियार बोक्नेलाई भने, मेरो पछि उक्लेर आऊ, परमप्रभुले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनु भएको छ। तब जोनाथन चार हात खुट्टा टेक्दै माथि चढे अनि तिनका हतियार बोक्ने मानिस पनि तिनका पछि पछि लागे। ती पलिस्तीहरू जोनाथनको प्रहारमा ढले र तिनको पछि आउने हतियार बोक्नेले उनीहरूलाई खत्तम पार्यो। पहिलो आक्रमणमा 4 रोपनीको क्षेत्रफल जोनाथन र तिनका हतियार बोक्नेले उनीहरूका प्राय 20 जनालाई मारे। इजरायलीहरूले पलिस्तीहरूलाई पराजय गर्छन्। तब छाउनी र रणभूमिमा भएको जम्मै सेनामा आतंक छायो। चौकीमा र लुट्नेहरूका दलमा भएका मानिसहरू पनि भयभीत भए। जमिनले काम्यो, उनीहरूमा आतंक बढ्यो। बेन्यामिनको गिबाको पहरामा बस्ने साउलका मानिसहरूले पलिस्तीहरूको दललाई खलबलिएर जताततै कुदिरहेको देखे। तब साउलले को को छैन भनेर जान्नलाई गन्ती लिए अनि जोनाथन र तिनका हतियार बोक्नेलाई हाजिर नभएका भेटाए। साउलले अहियालाई भने, परमेश्वरको सन्दुक यहाँ ल्याऊ। त्यस बेला त्यो इजरायलसँगै थियो। साउल पुजारीहरूसँग बोल्दै थिए। पलिस्तीहरूका छाउनीको खैलाबिला झन्झन बढ्न लाग्यो र उनले पुजारीहरूलाई तिम्रो हात झिक भने। तब साउल र उनका सबै मानिसहरू रणभूमितिर लागे, जहाँ पलिस्तीहरू तितर बितर भएर आफू आफूमै लडाईँ गरिरहेका तिनीहरूले देखे। ती हिब्रूहरू जो त्यति बेलासम्म पलिस्तीहरूका अधीनमा भएका थिए र उनीहरूको छाउनीमा गएका पनि थिए, तिनीहरूले पलिस्तीहरूलाई छोडेर साउल र जोनाथनको साथमा भएका इजरायलीहरूसँग मिल्न आए। जब इफ्राइमको पहाडी देशमा लुकेका सबै इजरायलीहरूले पलिस्तीहरू भागेका खबर सुने, तब तिनीहरू पनि मिलेर पलिस्तीहरूलाई खुब खेद्न लागे। त्यस दिन परमप्रभुले इजरायललाई छुटकारा दिनुभयो र युद्ध बेथ आबनको पारीसम्मै फिजियो। जोनाथनले मह खाएका। त्यस दिन इजरायलीहरू साह्रै थाकेका थिए, किनकि साउलले मानिसहरूलाई यी शब्दहरूद्वारा शपथ खान लगाएका थिए, मैले मेरा शत्रुहरूलाई बदला लिई नसकुन्जेल कसैले साँझ अघि केही खानेकुरा खाला त्यो मानिस श्रापित होस्। यसैले कसैले पनि केही खाएनन्। जम्मै मानिसहरू वनमा पुगे र त्यहाँ भुइँमा मह भेट्टाए, तर मानिसहरूले त्यहाँ मह चाकाबाट चुहिएको देखे तापनि शपथको कारण कसैले पनि मह छुँदै छोएन। तर आफ्ना पिताले मानिसहरूलाई शपथ खान लाएर एकदम मनाही गरेका जोनाथनले सुनेकै थिएनन्। तिनले आफ्नो हातमा भएको लट्ठी पसारेर त्यसको टुप्पोले चाकामा घोचे। तिनले आफ्नो मुखमा हात उठाए र तिनमा स्फूर्ति आयो। तर मानिसहरू मध्येको एकजनाले तिनलाई भन्यो, तपाईँका पिताले यसो गर्नलाई एकदम मनाही गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आजको दिन खानेकुरो खाने मान्छे श्रापित होस्। यसैले मानिसहरू चाहिँ भोकले छटपटिरहेका छन्। जोनाथनले भने, मेरो पिताले देशको लागि हानि गर्नुभएको छ। हेर त, म यो मह चाखेर मात्र पनि कस्तो फुर्तिलो भएको छु।
शत्रुहरूबाट लुटेको मालबाट आज मानिसहरूले खान पाएका भए झन कति राम्रो हुने थियो। अवश्य पलिस्तीहरूको पनि झन ठुलो संहार हुने थियो। त्यस दिन तिनीहरूले पलिस्तीहरूलाई मिकमासदेखि अथ्यालोनसम्मै प्रहार गरे अनि मानिसहरू भोकले साह्रै शिथिल भए। तिनीहरू लुट्नपट्टि लागे र भेडा र गाईबस्तुहरू पक्रे अनि भुइँमा नै मारेर रगत समेत मासु खाए। मानिसहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप गर्दैछन् भनी कसैले साउललाई भनिदियो। साउलले कराएर भने, तिमीहरूले आफ्नो विश्वास तोड्यौ, एउटा ठुलो ढुङ्गा पल्टाएर तुरुन्तै यहाँ ल्याऊ। उनले फेरि भने, मानिसहरूका माझमा गएर भन, तिमीहरूले आफ्ना गाईबस्तु र भेडा यहाँ ल्याऊ र मारेर खाओ र यसरी तिमीहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप नगर। यसकारण रात परेपछि हरेक मानिस आआफ्नो गोरु धपाउँदै आयो र त्यो त्यहीँ नै मार्यो। तब साउलले परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यो चाहिँ परमप्रभुको निम्ति साउलले बनाएको पहिलो वेदी थियो। तब साउलले भने, हामीहरू तल गएका पलिस्तीहरूमाथि राति आक्रमण गरौँ र मिरिमिरी उज्यालोसम्मै उनीहरूलाई लुटौँ। उनीहरूको एकैजना मानिसलाई पनि हामी बाँकी नराखौँ। मानिसहरूले जवाब दिए, तपाईँलाई जे सबैभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तर पुजारीले भने, हामी पहिले परमेश्वरसँग सल्लाह लियौँ। यसकारण साउलले परमप्रभुलाई सोधे, के म पलिस्तीहरूलाई खेदौँ? के तपाईँले उनीहरूलाई इस्राएलीहरूको हातमा सुम्पिदिनुहुनेछ? तर त्यस दिन परमेश्वरले उनीहरूलाई केही जवाब दिनुभएन। यसकारण उनले भने, सेनाका सबै नेताहरू अगाडि आओ र आज के पाप भएको छ भनी पत्ता लगाओ। इस्राएललाई उद्धार गर्नुहुने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि मेरा छोरा जोनाथनमा नै त्यो लुकेको भए पनि तिनी मारिनेछन्। तर कसैले पनि उनलाई केही भनेनन्। तब साउलले इस्राएलीहरूलाई भने, तिमीहरू सबै एकातिर बस अनि म र मेरो छोरा जोनाथन अर्कोपट्टि बस्नेछौँ। मानिसहरूले जवाब दिए, तपाईँलाई जे सबैभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तब साउलले परमप्रभु इस्राएलका परमेश्वरलाई यसो भनेर प्रार्थना गरे, आज तपाईँले आफ्नो दासलाई किन जवाब दिनु भएन? यदि यो दोष म अथवा मेरो छोरा जोनाथनमा छ भने हे परमप्रभु इस्राएलका परमेश्वर, चिट्ठामा त्यसको भाग उरीम परोस्। यदि त्यो दोष तपाईँको प्रजा इस्राएलमा छ भने त्यसलाई तुरीम परोस्। जोनाथन र साउललाई चिट्ठाले अलग गर्यो र मानिसहरू चाहिँ छुटिए। तब साउलले भने, म र मेरो छोरा जोनाथनको बीचमा चिट्ठा हाल। अनि जोनाथन छानिए। तब साउलले जोनाथनलाई भने, तिमीले के गर्यौ मलाई भन। जोनाथनले भने, मैले मेरो लट्ठीको टुप्पोले अलिकता मह चाखेको मात्र हुँ, कि अब म मर्नुपर्छ? साउलले भने, जोनाथन, तिमी मारिएनौ भने परमेश्वरले मसित योभन्दा कठोर व्यवहार गरून्। तर मानिसहरूले साउललाई भने, के जोनाथन मारिने? तिनै जोनाथन जसले इस्राएलको लागि यस्तो ठुलो विजय प्राप्त गरेका छन्, यस्तो नहोस्। जीवित परमेश्वरको नाउँमा हामी भन्दछौँ कि तिनको विषयमा भन्दछौँ कि तिनको एउटा केस पनि भुइँमा खस्न पाउने छैन, किनभने तिनले आज परमेश्वरको सहायताले काम गरेका छन्। यसरी मानिसहरूले जोनाथनलाई मुक्त गराए र तिनी मारिएनन्। यद्यपि साउलले पलिस्तीहरूलाई खेद्न छोडिदिए र उनीहरू आफ्नो देशमा गए। साउलका राज्यको वर्णन। जब साउलले इस्राएलमा आफ्नो सिंहासन स्थिर पारिसके तब उनले मोआबहरू, अम्मोनीहरू, एदोमीहरू, सोबाका राजाहरू र पलिस्तीहरू आफ्ना चारैतिरका शत्रुहरूसित लडाइँ गरे। जहाँ जहाँ उनी गए त्यहाँ त्यहाँ उनले उनीहरूलाई शास्ति दिए। अमालेकीहरूलाई पनि उनले जिते अनि लुटपिट गर्नेहरूबाट इस्राएलीहरूलाई मुक्त गराएर उनले ठुलो बहादुरी देखाए। साउलका छोरा जोनाथन, यिश्वी र मल्कीसुआ थिए। उनकी जेठी छोरीको नाउँ मेराब र कान्छीको नाउँ मिकल थियो। उनकी पत्नी चाहिँ अहिमासकी छोरी अहिनोम थिए अनि उनका सेनापति तिनका काका नेरका छोरा अबनेर थिए। साउलका पिता किस र अबनेरका पिता नेर चाहिँ अबिएलका छोराहरू थिए। साउलको जीवन पर्यन्त पलेस्तीहरूसित घमासान भइरह्यो। उनले भेटाएको कुनै पनि बलियो वा वीर मानिसलाई साउलले आफ्नो काममा नियुक्त गरिहाल्थे। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।